हे गाइस, नमस्ते एभ्रिवान, स्वागत छ हजुरहरूलाई आजको हाम्रो यो नयाँ एपिसोडमा। आज साथीहरू हामी यो फाइनली यो यस्तो ठाउँमा पुग्यौँ होइन। यो चाहिँ सुँगुरखाल भन्छ यसलाई। अनि सुँगुरखालमा चाहिँ ल्यान्टर घर पनि रहेछ। यो चाहिँ कसरी आयो? यहाँको जुन भाइब छ नि त्यो पनि नेक्स्ट लेभल छ। यो ढुङ्गा बालु सिमेन्टहरू कसरी आयो कि यहाँ त गाडी पनि चल्दैन, केही पनि चल्दैन, केही पनि हुँदैन। कसरी के यार साथीहरू, वाइ यार, यो कसरी भयो के, सम्भव कसरी छ? मान्छेले बोकेर गाह्रो छ, बोक्न त लास्टै गाह्रो छ। म त बोक्न सकिन्न जस्तो लाग्छ है मलाई त। म डाइरेक्ट कुरा भन्नुपर्दा को बोकिसक्छ यार यत्रो सिमेन्ट? यो चाहिँ असम्भव छ है साथीहरू। जुन सिमेन्ट छ नि त्यो चाहिँ तराईबाट नै ल्याएको होला होइन। सो त्यो कसरी ल्याउनु भयो के उहाँहरूले, कसले ल्यायो, त्यस्तो कन्फ्युज छ क्या साथीहरू। यहाँ त अब गाडी मोटर केही पनि चल्दैन, किनकि यस्तो छ नि त। अनि एउटाले बोक्नु पर्दा त आफत हुन्छ। त्यो यति धेरै 100 कट्टाभन्दा पनि बढी लाग्छ क्या साथीहरू, सिमेन्ट मसलाहरू बढी लाग्छ नि त साथीहरू। सो त्यही भएर यार अलिकता म चाहिँ कन्फ्युज परेँ, त्यो कसले बनायो, कसरी बनायो, त्यत्रो मेहनत गर्ने मान्छे को थियो, त्यो बोक्नेवाला कतिजना थिए, त्यो घरमा त्यति सबुत कसरी ल्याए भनेर म यति कन्फ्युजमा परेँ क्या। सो बाटो चाहिँ फटाफट लाग्नै पर्ने रहेछ आफैले। सो बाटो चाहिँ यही हो है साथीहरू, त्यस्तो तनाव लिनु पर्दैन। बाटो चाहिँ यहाँनिरै छ। बाटो।
यता माथि
सो बाटो पनि कन्फ्युजै छ क्या साथीहरू। यो नयाँ नयाँ बाटोमा हिँड्दा फेरि काँडोले पनि यता दुःख दियो। यता पनि बाटो छ, यता
यता यही बाटो
जङ्गल, यो त गाह्रो भयो त यो बाटो। त्यो मान्छेले उताबाट देखाइरहेको थियो नि बाटो, हुन्छ। तर यो नयाँ नयाँ बाटो जस्तो लागिरहेछ मलाई। यो यता जङ्गलमा पस्नुपर्छ क्या होइन। सो विचार चाहिँ गर्नै पर्छ, यताउता जानै पर्छ, अनि मात्र थाहा हुन्छ कतातिर बाटो छ के छ, सबैतिर थाहा हुन्छ साथीहरू। तल बाटो हेर्नुपर्छ किनकि यहाँबाट लोटिने पनि सम्भावना हुन्छ। यहाँको जुन भाइब छ नि साथीहरू
उता रहेछ नि
त्यो अलगै छ क्या साथीहरू, अलगै। यस्तो छ हेर्नुहोस्, जङ्गलै जङ्गल रहेछ नि यहाँ।
बाटो उता छ लामो।
Good morning guys, next day भइसक्यो। अनि साथीहरू अहिले चाहिँ बिहान बिहान मौसम भइरहेको छ होइन। जस्ट आज चाहिँ हामी यहाँबाट पनि निस्किसक्यौँ भनौँ न। सो हामीलाई चाहिँ एउटा बास दिनुभएको थियो एउटा अङ्कलले होइन, उहाँले चाहिँ लास्टै सहयोग गर्नुभयो हिजो। त्यो चाहिँ हामीले भिडियो क्याप्चर गर्न पाइनौँ किनकि राति भइसक्यो, रातिको टाइममा के भिडियो क्याप्चर हान्ने भन्ने भयो। अनि सो अहिले चाहिँ बिहान बिहान भइरहेको छ, अहिले पनि हामी हिँडिसक्यौँ अब। सो विदाउट मनी ट्राइबल भनौँ न होइन, त्यही भइरहेको छ हाम्रो चाहिँ सिन। सो यताको भ्यू हेरौँ होइन साथीहरू, बिहान बिहान मौसम छ। यतिखेर चाहिँ त्यही 7 बजेको छ साथीहरू होइन। 7 बजे चाहिँ भनौँ न एउटा पनि केही आएको छैन साथीहरू, भनौँ न यो सूर्य आएको छैन, उदाएको छैन। सो 8-9 बजीतिर उदाउला सायद लगभग लगभग। अहिले चाहिँ बादल चाहिँ फ्रेस भइरहेको छ है यतातिरको, हेर्नुहोस् पुरै डाँडा यस्तो छ क्या साथीहरू। सो अनि साथीहरू हामी चाहिँ भान्जा र मामा मिलेर आज निस्किसक्यौँ होइन त भान्जौ। सो आज चाहिँ चिसो पनि यति बढिया छ यार होइन भान्जौ, लास्टै चिसो छ। सो अब चाहिँ साथीहरू
अब घुम्न गएछ मामा, 10-12 लगाएर जाने।
त्यही हो यार, मैले यो जाकेट र सर्ट लगाएर अलि फाइदा गरेँ जस्तो छ। तिमीले डबल ऊ लगाएको छौ नि जाकेट, त्यही पनि फाइदै भयो यार। नत्र त जे होस् एउटा अङ्कलले सहयोग गर्नुभयो यार, उहाँलाई चाहिँ म मनदेखि नै धन्यवाद दिन चाहन्छु। नत्र अरू अरू मान्छेले त सहयोग गर्नुहुन्थेन यार, तर उहाँ चाहिँ लास्टै राम्रो क्या। भनिरहेको थियो नि कोही मान्छे राम्रो हुन्छ कोही हुन्न भनेर, त्यो चाहिँ जहाँ पनि त्यस्तै हो साथीहरू, त्यही हो। सो
यति राम्रो त
हामीलाई चाहिँ बाटो पनि देखाइदिनु भयो होइन। सो यतातिरको यो बाटो हो गरे होइन। सो यस्तै छ बाटो चाहिँ। अनि यहाँको पानी कति चिसो हो साथीहरू, यति चिसो पानी छ क्या यहाँ। बिहान बिहानमा माया टोक्ने पुरै यस्तो भइरहेको छ क्या। अनि जाडो पनि यति छ साथीहरू होइन, जाडो यति छ आजको।
आफूले छुइसक्दैन
अनि आज हाम्रो कहाँसम्म जाने टुर छ होइन, सो त्यो चाहिँ हेर्नुपर्छ। अनि हिँडिरहेछौँ भनौँ न, आज पनि अब 2-3वटा गाउँ धाउनु पर्नेछ। सो के हुन्छ हेरौँ।
हात यति चिसो भइरहेछ क्या साथीहरू, कठाङ्ग्रेर होइन यस्तो छ क्या पुरै।
रोडै रोड
बरु यस्तो त बरु नेपालमा कठारिन्न क्या उता तराईतिर, यहाँ त लास्टै चिसो क्या साथीहरू। चिसो जस्तो देखिरहेको छैन तर पनि जुन यहाँको भाइब छ नि चिसोको, त्यो एकदम चिसो छ क्या साथीहरू। सो अब चाहिँ यहाँबाट निस्किरहेछौँ होइन। सो साथीहरू होइन, हामीले चाहिँ के गर्न आँटेको भनेपछि 30 day Himalaya visit tour challenge हानिरहेछौँ क्या साथीहरू। अनि सो हेरौँ होइन के हुन्छ। हाम्रो चाहिँ आज त्यही एपिसोड चाहिँ लागिरहेको छ, कतिको एपिसोड लागिरहेको छ, त्यही 4-5 को लागिरहेको होला सायद लगभग लगभग। अनि त्यही च्यालेन्ज हानेको आँटेका छौँ हामीले। जस्ट आज चाहिँ हामी बिहान बिहान निस्किसक्यौँ। घाम चाहिँ उतातिर निस्क्यो जस्तो छ अलिकति, तर घाम चाहिँ यताबाट आएको छैन, तर उहाँ मात्रै लागिरहेको छ। सो हेरौँ, चिसोको भाइब पनि यस्तो छ साथीहरू होइन। फेरि पहाडमा के हो भने चाहिँ कुकुर पनि लास्टै हुने रहेछन् क्या साथीहरू, घर घरै। आमामा साँच्चीकै आइजाँदा क्या गर्दै आइजाँदा चिसो। खैर केही छैन साथीहरू होइन। हामीले चाहिँ नास्ताको लागि अलिकता अङ्कलले व्यवस्थापन हानिदिनु भयो, सहयोग हानिदिनु भयो। यो यसमा हाम्रो यो भुजा सुजा के के छ हामीले नास्ताको लागि। सो यहाँ चाहिँ अब पसलहरू पनि हुने रहेछ, मेहनत गरेर बोक्ने रहेछन् यति टाढाबाट।
बाटो बिग्रेर रहेछ क्या,
अनि उतातिरबाट आउँछ अनि घन्टाबाट बोक्छन्।
खलबिसानबाट आउँछ। यहाँ त यस्तो बाटो खनेछ नि, यता त सडक
यहाँ तर अलि सही बाटो छ नि होइन, बराबर टाइपको। उतातिर त यति पनि नहुँदो भने आमामा हिजो
रोड खने त यता कुरो गरिसक्यो अङ्कल गर्छन् अब क्यामा
अँ यार महाको आज त गाली गर्छन् गर्छन् होइन।
मैले त्यही भएर टुप्पो भनेको थिएँ।
बिहान बिहान उठेर भागिदिउँ हामी त, अहिले ऊ गाह्रो छ यार। सो साथीहरू होइन, यहाँको भ्यू हेरौँ है, यस्तो छ।
रोड हो
रोड हो यो चाहिँ, जस्ट पक्की रोड हो, तर चिसोले पनि कठारिरहेछौँ हामी चाहिँ।
अहिले पछिको
आगोको व्यवस्था हान्नुपर्छ जस्तो छ।
विशेष नि
अह लास्टै जाडी हो, लास्टै जाडी छ साथीहरू। सो हामीलाई चाहिँ आगोको व्यवस्था हुनुपर्ने हुन्छ। अब आगो धम्काउँ जस्तो लागिरहेछ, के गर्नुपर्छ अब। अह जाडी यस्तो छ साथीहरू होइन। अहिलेको समयमा तराईमा जाडो छ कि छैन यसो कमेन्ट गर्नु होला है त। बाँकी यहाँ त यति जाडो रहेछ नि यार। जति पनि सुँगुरखालबाट हेर्दै हुनुहुन्छ कमेन्ट समेन्ट हान्नु होला यस्तो होइन। सो यहाँ चाहिँ लास्टै जाडो हुँदो रहेछ। सुँगुरखालबाट कतिले हेर्दै हुनुहुन्छ लभवाला स्क्याम फाल्नु होला, लभ दिल भएको एउटा इमोजी हाल्नु होला। म पनि थाहा पाउँछु नि त कतिले हेर्नुभयो भनेर। कुकुर रहेछ यार, कुकुर गइरहेछ भान्जासँग, अहिले भान्जालाई अहिले चार्छ कुकुरले। ओहो चराहरू त बसिरहेको रहेछन् यार चिसो चिसोमा। सो साथीहरू भ्यू हेरौँ है त, यस्तो छ। यतिखेर चाहिँ क्यामेरा क्वालिटी आइरहेको छैन होला होइन, सो त्यसको लागि चाहिँ माइन्ड नगर्नु होला। भान्जाउ हामी त्यो डाँडामा जाने होइन, कसरी जाने, कताबाट, यहीँबाट?
त्यही हो। ए
सो साथीहरू हाम्रो चाहिँ बाटो यही रहेछ। आहा जाडी भयो बिहान बिहान, खैर केही छैन। यो चाहिँ यो के हो, यो सिस्नु जस्तै देखियो त, यस्तै यस्तै टाइपको,
बाटो घर यहाँबाट देखिन्छ कि होइन? ऐसेलु ऐसेलु
सिस्नु सिस्नु जस्तो टाइपको यार।
यसमा त यसरी केही गरे नि के हुने।
सो साथीहरू होइन आज चाहिँ बिहान बिहान लागिरहेछौँ। आहा
दुईवटा मन्दिर छ, एउटै मन्दिर रहेछ।
कहाँ छ मन्दिर? उही त्यहाँ मन्दिर रहेछ यार। हामी यहाँ घुम्नै पाएनौँ है, घुमेनौँ नि त।
माथि घुम्नु पर्यो नि अहिले। अहिले यहाँ ढुङ्गामा माथि घुम्नु पनि घाम लाग्छ यहाँ।
घाम लाग्छ तर जाडो पनि लास्टै छ, कठारिन्छ। बरु छिटो छिटो बिहान बिहान ऊ त्यो हानिदिएपछि पछि ढुक्क भइन्छ क्या। भन्छौ हामीले ऊ त्यो डाँडा माथि गइसकेपछि यहाँ ढुक्क भइन्छ क्या होइन। उतातिर त फेरि सजिलो छ नि त बाटो, ह्यान्ड्रै छ कि अप्ठ्यारो डर लास्टै लाग्छ यहाँनिर फेरि मलाई। सो साथीहरू होइन हामीले चाहिँ यो बाटोहरू पुरै पार गर्नुपर्ने छ नि त आज। यतातिर भ्यू चेक गरौँ है साथीहरू, त्यो माथि टुप्पामा जानुपर्ने छ। सो
नुन खुर्सानी त माग्न भन्यो।
यार, नुनमा नुन ल्याएको भए पनि भइहाल्थ्यो। सो साथीहरू जाडो लास्टै छ होइन। अब आजको भ्लगलाई यतैतिर व्यवस्थापन हान्नुपर्छ जस्तो लाग्यो। सो हजुरहरूलाई आजको यो भ्लग राम्रो लागेन होला, पक्कै पनि लागेन, मलाई थाहा छ। लाइक सेयर सब्सक्राइब नगर्नु होला भन्न चाहेँ, किनकि हजुरहरूलाई मन परेन होला। त्यही भएर ल गाइज नेक्स्ट भ्लगको लागि वेट गर्नु होला। बाई बाई साथीहरू।
बिहान बिहान बाई बाई।